सोलुखुम्बुमा पनि राष्ट्रिय धान दिवस २०८१ धुमधामका साथ मनाइएको छ। नेपाल किसान महासंघ सोलुखुम्बु र नेपाली कांग्रेस थुलुङदुधकोशी गाउँपालिका 2 कागेल वडा कार्य समितिको संयुक्त आयोजनामा राष्ट्रिय धान दिवस धुमधामका साथ मनाइएको हो। नेपाली कांग्रेस निकट महासंघले जिल्लाका प्रमुख नेताहरूको उपस्थितिमा थुलुङदुधकोशी गाउँपालिका 2 बाहुन्डीमा रोपाई गरी मनाएको हो। कार्यक्रममा सहभागीहरूलाई रोपाई गराउनुका साथै दही चिउरा पनि खुवाइएको थियो। कार्यक्रममा सहभागीहरूले राष्ट्रिय धान दिवस नारामा मात्र नभई व्यवहारमा पनि देखिनु पर्नेमा जोड दिएका थिए। नेपाली कांग्रेसले धान दिवसमा किसानको बारीमा गई किसानसँगै धान रोपेर सरकारलाई नैतिक प्रेसर दिएको बताएका छन्। साथै सरकार किसानको समस्यालाई ध्यानमा राखी अघि बढ्नुपर्ने बताएका थिए।
नेपाल कृषि प्रधान देश हो। हामी 60-65% मान्छे कृषि छौँ, कृषिमा चाहिँ आबद्ध छौँ। तर एउटा दुःखलाग्दो कुरा चाहिँ के हो भने 60-65% नेपालीहरू कृषक हुँदा हुँदा पनि हाम्रो कृषि उत्पादनले चाहिँ देशको कुल ग्रास उत्पादनको 24% मात्र ओगट्छ। त्यस कारणले गर्दाखेरि कृषिलाई अलिकति आधुनिक प्रविधिकरण गर्ने र कृषिलाई एउटा सम्मानजनक व्यवसाय हो र यो कृषि व्यवसाय गर्दाखेरि आफूलाई ह्युमिलिएसन फिल गर्नु पर्दैन र एउटा आत्मसम्मानका साथ हामी किसानको छोराले किसानी गर्न सकिन्छ भन्ने सन्देशमूलक ढङ्गले अगाडि बढ्नका लागि मैले सबै साथीहरू उत्प्रेरित गरेँ। अनि यस्तो एउटा चाहिँ तपाईँको कृषिमा हाम्रो अलिकति क्रमिक विकास हुँदैछ। अहिले पनि हाम्रा खेत किसानहरू खेतीपाती गर्ने ठाउँ खेतहरू चाहिँ बारीहरू चाहिँ 40% भन्दा कम मात्रै आधुनिक कृषि सिँचाइ प्रणालीभित्र जोडिएको छ। त्यस कारणले गर्दाखेरि राज्यको आर्थिक गतिविधिको कमजोरीले गर्दाखेरि जुन गतिमा सिँचाइ पुर्याउनु पर्थ्यो, जुन गतिमा बिउ बिजन पुर्याउनु पर्थ्यो, जुन गतिमा मलखातहरूको व्यवस्थापन हामीले गर्नु पर्थ्यो र कृषिलाई आधुनिक प्रविधि मैत्री बनाएर तपाईँको हिजो परम्परागत कृषिबाट अहिले अलिकति आधुनिकीकरण गरेर व्यावसायिक कृषिमा हामी लानुपर्छ, त्यो सकिरहेका छैनौँ र त्यसको जनताले अपेक्षा गरे अनुसार विकास भएको छैन। तथापि त्यसको क्रमिक विकास चाहिँ छ, अलिक सुस्त गतिमा विकास चाहिँ छ। अब राज्य यस्तो छ, अब दुईवटा चाहिँ अहिले हामी कहाँ तीन तहको सरकार छ। तीन तहको सरकार र अस्ति बजेट हेर्दाखेरि तिनै तहको सरकारको, केन्द्रीय सरकारको पनि, प्रदेश सरकारको पनि र स्थानीय सरकारको पनि कृषिमा प्राथमिकता छ। तर अब साधन स्रोतको सीमितताले गर्दाखेरि जति विकास गर्नुपर्ने उहाँहरूले सकिरहनु भएको छैन। तैपनि अब जनता पनि अलिकति जागरुक छ, किनभने कृषिलाई अलिक आधुनिकीकरण गर्नुपर्छ र कृषि चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने हो। जस्तो जहाँसम्म धानकै कुरा गर्दाखेरि पनि धान खेती हामी कहाँ अहिले पनि तपाईँको 50-60 मेट्रिक टन लाख, 50-60 लाख मेट्रिक टनको धानको उत्पादन हुन्छ र अहिले पनि राष्ट्रिय तथ्याङ्क अनुसार, राष्ट्रिय रेकर्ड अनुसार 10 लाख टन चाहिँ धान हामी कहाँ अभाव छ, अपुग छ। त्यसैले गर्दाखेरि अब त्यो 10 लाख टन उत्पादन वृद्धि गर्ने एउटा उपाय हो। अनि त्यसपछि नेपाली जनताको जुन एउटा फुड ह्याबिट छ, खाना खाने शैली छ, त्यसमा पनि धानमाथिको निर्भरता बिस्तारै घटाउँदै जानुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि यो दुईवटा परिस्थितिभित्र चाहिँ नेपाली जनताको अथवा नेपाल राष्ट्रको धानको आवश्यकता चाहिँ आपूर्ति हुन्छ र हामी चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको देशलाई कृषिमा आत्मनिर्भर बन्ने कोसिस हो। अहिले यसमा अहिले एउटा समस्या, एउटा अहिलेको सरकारले अस्ति बजेट पेस गर्दाखेरि उहाँहरूले 10 वर्ष कृषि नीति भन्ने 10 वर्षको एउटा प्लानिङ उहाँहरूले पेस गर्नुभएको छ र कृषि नीति बनाएको छ। तर विरोधाभास के छ भने गत सालको भन्दा बजेटको चाहिँ मात्रा चाहिँ घटाइएको छ। एकातिर तपाईँ कृषिलाई प्राथमिकता, हामी 10 वर्षभित्र कृषिमा ठुलो क्रान्ति गर्छु भन्ने सरकारको नीति, अर्कोतिर तपाईँको बजेट घटाउँदै जानु चाहिँ अत्यन्त विरोधाभास भएको छ। त्यो चाहिँ अब सरकारको त्रुटि हो। यदि सरकारले प्राथमिकतामा राखेको हो भने आधुनिक प्रविधिलाई अँगाल्ने र जनतालाई बढीभन्दा बढी कृषिमा सचेतना ल्याउने, तालिम प्रशिक्षण दिने, बिउ बिजनमा सुधार गर्ने, मलखातहरू समयमा पुर्याउने, अनि तपाईँ सिँचाइ नभएको ठाउँमा सिँचाइ पुर्याउने, यी सबै कुराहरू सँगसँगै हुनुपर्थ्यो। ती कुराहरू सबै सँगसँगै जान सकिरहेको छैन, अलिकति विडम्बनापूर्ण छ। तथापि अहिले पनि नेपाली जनताको सरकारको मात्र प्रयास नभएर नेपाली जनताले पनि आफ्नो चाहिँ कृषिमा प्राथमिकता राख्ने र कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने कोसिस नेपाली जनताबाट भएको छ। र अर्को कुरा चाहिँ सरकारको जुन एउटा अनुदानको नीति थियो, त्यो नीति त्यति सफल भएको छैन। अहिले पनि तपाईँको चाहिँ अहिलेको सरकारले गलत के गर्यो भने नेपाल सरकारले योभन्दा अगाडिको सरकारले कृषि ऋणमा 3% ब्याजमा कृषि ऋण दिन सकिने र त्यो ब्याज चाहिँ अरू ब्याङ्कहरूलाई को चाहिँ ब्याज रेट जुन छ त्यसको बिचको चाहिँ जुन एउटा ग्याप छ त्यसमा अनुदान दिने सरकारको नीति थियो। तर सरकारले त्यो कृषि ऋणमा चाहिँ अनुदान कटाउँदाखेरि अलिकति कृषकहरू चाहिँ हतोत्साहित छ। हाम्रो पहल त के हो भने नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो तपाईँ भने नेपाल कृषि प्रधान देश हो, कृषिमा आत्मनिर्भर नभइकन हामी अगाडि जान सक्दैनौँ। हाम्रो देशको अर्थतन्त्रको तिनवटा पिलर हो, एउटा कृषि हो, एउटा जलस्रोत हो, एउटा चाहिँ हाम्रो पर्यटनै हो। यो तिनवटा सेक्टरको डेभलप र तिनवटा सेक्टरको चाहिँ समुचित विकास नभइकन देश र समाजको विकास हुँदैन भन्ने नेपाली काङ्ग्रेसको दृष्टिकोण हो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले त तपाईँ कृषिलाई अत्यन्त प्राथमिकतामा 15 सालमा 2/3 सरकार नेपाली काङ्ग्रेसको आउँदाखेरि पनि बीपी कोइराला जुन टाइममा नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, योजना आयोगमा उहाँले भन्नुभएको थियो, योजना आयोगले के निर्देशित गर्नुभएको थियो भने एउटा हलो जोतिरहेको किसान, झुप्रोको अगाडि उभिएको किसान, हलो बोकेर झुप्रो अगाडि उभिएको किसान अनि राजाको फोटो, दुईवटा फोटो तिमीहरू प्लानिङ कमिसन राख। तपाईँको प्लानिङ कमिसन त्यो दुईवटा फोटो राखेपछि तपाईँले बनाउने योजनाले त्यो चाहिँ जुत्रो लुगा लगाएको हलो बोकेको किसान र झुप्रो अगाडि उभिएको किसानलाई के फाइदा पुग्छ भन्ने पहिलो दृष्टिकोण त्यो राख भनेर बीपीले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो भने किसानलाई पहिलो प्राथमिकता राख्ने नेपाली काङ्ग्रेसको सुरुदेखि जो नेपाली काङ्ग्रेस सिद्धान्तकार विचार नीतिकार बीपी हुनुहुन्थ्यो उहाँको पालादेखि त्यो निरन्तर अहिले पनि छ।
धान रोप्ने चाहिँ मलाई नौलो हो, किनभने मेरो अलिकति माथिल्लो क्षेत्रमा परेको कारणले हाम्रोतिर चाहिँ धान रोप्ने काम हुँदैन। तर हाम्रोतिर गहुँ रोप्ने काम, अरू चाहिँ खाद्य बाली रोप्ने काम गरेको भएको हुनाले मलाई यो गोरु जोत्ने अथवा यो चाहिँ खेतमा बारीमा काम गर्ने चाहिँ मलाई त्यति नौलो लाग्दैन। एउटा जीवनको एउटा महत्त्वपूर्ण उसको रूपमा चाहिँ पाटोको रूपमा नै लिएको छु। र म आफै पनि मेरो चाहिँ महत्त्वपूर्ण जीवनकालमा म यही पेसाबाट चाहिँ हुर्केको हुनाले चाहिँ मलाई अहिले यहाँ आएर फेरि कृषकहरूको बिचमा यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि चाहिँ मलाई अत्यन्तै उत्साहित र हर्षोल्लासको महसुस भएको छ। अब सबभन्दा पहिला त नेपाल कृषि प्रधान देश हो। यहाँको बहुसङ्ख्य मानिसहरू कृषि पेसामा आबद्ध रहेका छन् अहिले पनि। र अलिकति योभन्दा 50 वर्ष जति हामी पछाडि फर्केर हेर्ने हो भने नेपाल संसारकै सबभन्दा बढी धान फलाउने र संसारमा सबैभन्दा बढी धान निर्यात गर्ने देशको रूपमा चिनिएको थियो। तर पछिल्लो चरणमा अलिकति यो कृषि क्षेत्रमा यहाँले भने जस्तै राज्यको नजर अलि नपुग्दाखेरि र समयअनुकूल चाहिँ यो कृषि पेसालाई चाहिँ अलिकति आधुनिकीकरण र व्यावसायिकरण गर्न नसक्दाखेरि तपाईँले भने जस्तै अरू कृषि पेसामा चाहिँ अलिकति पछिल्लो चरणमा चाहिँ मानिसहरूको आकर्षण अलिक घट्दै गएको अवस्था छ। तैपनि अहिले चाहिँ यो सङ्घीयता आइसकेपछि चाहिँ कृषि क्षेत्रमा चाहिँ विशेष गरेर स्थानीय तहले कृषकहरूको आवश्यकता र चाहना र मर्मलाई बुझेर चाहिँ बजेटहरू विनियोजन गर्ने, सिँचाइको कार्यक्रम, नयाँ चाहिँ उन्नत जातको बिउहरू वितरणको कार्यक्रम, विभिन्न चाहिँ औजारहरूको चाहिँ मेसिन औजारहरूको वितरणको कार्यक्रमको कारणले गर्दाखेरि थोरै भए पनि स्थानीय सरकारले चाहिँ कृषकहरूको चाहिँ पिरमर्कामा मलम लाउने काम, कृषकहरूलाई चाहिँ अलिकति मनोबलमाथि उठाउने काम, उनीहरूलाई अलिकति प्रेरणा दिने काम चाहिँ अहिले स्थानीय सरकारबाट चाहिँ भएको छ। र मलाई यो थुलुङ दुधकोसीकोमा पनि त्यो भएको होला भन्ने म आशा व्यक्त गर्न चाहन्छु, किनभने यो थुलुङ दुधकोसी गाउँपालिका चाहिँ अलिकति कृषिको हिसाबले अलिकति सम्भावना बोकेको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि यहाँको चाहिँ बजेटहरू स्रोतहरू परिचालन गर्दाखेरि अलिकति कृषि क्षेत्रमै परिचालन गर्न सकेको खण्डमा यहाँको बहुसङ्ख्य चाहिँ जनताको चाहिँ जीवनस्तर चाहिँ कृषिबाटै माथि उठाउन सकिन्छ र यहाँको चाहिँ समृद्धि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस्तो समस्या हुन सक्छ, किनभने अब कतिपय ठाउँमा स्थानीय सरकारको जनप्रतिनिधिहरू चाहिँ अलिकति बायस भएर वास्तविक कृषकहरूलाई चाहिँ उहाँहरूले अनुदानहरू दिनुको साटो अलिकति चाहिँ फेक कृषकहरू भनौँ न, अलिकति नजिकको चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ अनुदान दिने, त्यसले गर्दाखेरि वास्तविक कृषकहरू कहाँ चाहिँ यो अनुदान नपुग्ने, त्यसले गर्दाखेरि वास्तविक कृषकहरू चाहिँ अलिकति हतोत्साहित हुने, त्यो खालको गुनासोहरू नआएको होइन, त्यो आएको छन्। तर अब एउटा स्थानीय सरकारले आफ्नो स्थानीय सरकारमा जनतालाई हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ। त्यसै चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ स्थानीय सरकारको स्रोत साधनहरू चाहिँ पहिचान गर्नु हुँदैन। वास्तविक कृषकहरू पहिचान गरेर वास्तविक कृषकहरूको मनोबलमाथि उठ्ने गरी चाहिँ काम गर्नुपर्छ र आन्तरिक उत्पादनलाई अलिकति बढावा दिने हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
खास गरी नेपाल कृषि प्रधान देश भएको कारणले सबै चाहिँ किसानहरूलाई चाहिँ समेटेर अगाडि चाहिँ बढ्नु हाम्रो दायित्व हो, नेपाली काङ्ग्रेस पार्टीको दायित्व हो। त्यसकै भातृ संस्था नेपाल किसान महासङ्घले यो साङ्केतिक धान रोपाइँ कार्यक्रमको आयोजना जो गरेको छ आफैमा एकदमै उदाहरणीय कार्य हो। यसले सोलुखुम्बु जिल्लाको सबै क्षेत्रका किसानहरूलाई थप उत्साह मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरो के खबरदारी हो पनि हुन्छ भन्ने मलाई लाग्छ भने स्थानीय तहको सरकारले, सङ्घीय सरकारले, प्रदेशको सरकारले जुन कृषिमा जुन ढङ्गले चाहिँ किसानका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो, किसानका मागहरूलाई सम्बोधन गर्नुपर्ने हो, चाहिँ त्यो नभइरहेको सन्दर्भमा जुन किसान महासङ्घले आयोजना गरेको यो धान रोपाइँ कार्यक्रमले आफैमा एकदमै सरकारको ध्यान आकर्षण गराइरहेको छ। समयमा किसानहरूलाई चाहिँ बिउ, मल, खाद्य सामग्रीहरू, कृषि सामग्रीहरू जुन अव्यवस्थित ढङ्ग छ त्यसलाई व्यवस्थित बनाउनुको लागि सरकारलाई चाहिँ ध्यान आकर्षण गराइरहेको छ भन्ने मैले बुझेको छु। स्वाभाविक रूपमा जस्तो तपाईँले भने जस्तो आज एक दिन धान रोपेर धान दिवस मनाएर कृषि क्रान्ति स्वाभाविक हुँदैन। त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि, कृषिलाई अलिकति वैज्ञानिक बनाउनको लागि नेतृत्व तहमा बसेका चाहिँ नेतृत्वकर्ताहरूले गम्भीर ढङ्गले सोच्न आवश्यक छ। कृषिलाई कसरी, जस्तो तपाईँको आज जुन ढङ्गले हामीले रोपाइँ गरियो, 20-30 जना जम्मा भएर रोपाइँ गरियो र यसले यसको आउटपुट के हो? हामीले मङ्सिरमा चाहिँ धान चाहिँ उत्पादन हामीले कति प्राप्त गर्छौँ त? 5-6 हजारको धान प्राप्त गर्दछौँ, लगानी 8-10 हजारको चाहिँ देखिएको छ होइन, अनि प्राप्ति 5-7 मुरी धान फर्ला, त्यसले त उपलब्धि भएन नि त। त्यस कारण अलिकति व्यवस्थित वैज्ञानिक ढङ्गले कृषिलाई अगाडि बढाउनुको लागि चाहिँ सरकारलाई यो च्यालेन्ज पनि हो। स्थानीय तहको सरकारहरू, यो के अरे प्रदेशको प्रादेशिक सरकार, सङ्घीय सरकारलाई पनि यो चाहिँ खबरदारी हो। र अर्को कुरो के विकृति छ भने अहिले कृषकका नाममा कागज र कलम मिलाएर, कागज मिलाएर, डकुमेन्ट मिलाएर जुन सदरमुकाममै बसेर, गाउँपालिकाको केन्द्रमै बसेर जुन चाहिँ अनुदान जो खाने चलन छ त्यसको अन्त्यको लागि पनि यसले यो कार्यक्रमले खबरदारी गर्छ। जो असल किसान हो, जसले दुःख गरेको छ, जसले मेहनत गरेको छ, त्यो किसानले चाहिँ अनुदान प्राप्त गर्नुपर्छ। अर्को कुरो बजार व्यवस्थित छैन, बजारलाई व्यवस्थित गर्नको लागि पनि सरकारले ध्यान दिनु पुर्याउन आवश्यक छ। र यी यावत समस्याहरूलाई समाधान गर्नको लागि नेतृत्व पङ्क्तिले, पार्टीको नेतृत्व तहमा बसेका साथीहरूले चाहिँ कृषिप्रति हेर्ने पार्टीको राजनीतिक दलको दृष्टिकोण स्पष्ट हुनुपर्छ। र हामीले नारामा मात्रै सीमित, जस्तो कृषि प्रधान देश हो भन्ने गर्छौँ, तर अहिले हाम्रो मुलुक रेमिटेन्सले चलिरहेको छ, कृषि उत्पादनले चलेको छ र छैन नि, रेमिटेन्सले मुलुक चलिरहेको अवस्था छ। तर त्यस कारणले गर्दाखेरि विदेशीका युवाहरूलाई विदेश जानबाट रोक्न अर्थात् विदेश गएका युवाहरूलाई फर्कने एउटा वातावरण बनाएर मुलुकमा एउटा स्थायी विकासको, मुलुकलाई स्थायी विकासको बाटोमा अगाडि बढाउनुको लागि कृषिबाटै आत्मनिर्भर बन्ने वातावरण सरकारले बनाउनुपर्छ। त्यसको लागि नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई पनि यो एउटा खबरदारी हो भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा जस्तो 48 साल पछि जुन एउटा 48-46 सालमा जुन एउटा राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन पश्चात मुलुक एउटा स्थायी विकासको बाटोमा, स्थायी शान्तिको बाटोमा जानुपर्ने हो, जो जान सकेन। बिचमा धेरै किसिमका द्वन्द्वहरू भए होइन, कृषिका धेरै विकासका संरचनाहरू, अन्य विकासका संरचनाहरू ध्वस्त भए, मुलुकमा स्थायी शान्ति हुन सकेन। र 62-63को जो एउटा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके पश्चात पनि जनताले सोचे अनुरूप काम हुन सकेन, त्यो यथार्थ हो। त्यसबाट हामीले पाठ सिकेर कृषिमा मात्रै होइन, सबै शिक्षामा, स्वास्थ्यमा, यावत कुराहरूमा चाहिँ एउटा नेतृत्वले एउटा स्थायी एउटा दृष्टिकोण बनाएर किसानको समस्या, शैक्षिक विद्यार्थीको समस्या, युवाको समस्या, महिलाको समस्या, जनजातिको समस्या, सबै समस्यालाई सम्बोधन गर्ने खालको राज्यले एउटा पोलिसी चाहिँ बनायो भने त्यो एउटा सिस्टमबाटै समाधान हुन्छ। र यहाँ चाहिँ के देखियो भने एकले अर्काको खुट्टा तानातान गर्ने जो प्रवृत्ति छ त्यसलाई अब अन्त्य नगरिएन भने मुलुक चाहिँ विकासको बाटोमा, समृद्धिको बाटोमा जाँदैन। मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि जुन तपाईँले उठान गर्नुभयो, धेरै वर्ष भयो काङ्ग्रेस पनि सत्तामा गयो, अरू राजनीतिक दल पनि सत्तामा गयो, कृषिमा के परिवर्तन भयो जो भन्नुभयो, हामी अलिकति राजनीतिक परिवर्तनको बाटोमा मात्रै ध्यान बढी केन्द्रित भयौँ। राजनीतिक क्रान्तिको चाहिँ बाटोमा मात्रै त्यो चाहिँ परिस्थितिले त्यो जुन ढङ्गले त्यो निर्माण गर्यो त्यता मात्रै केन्द्रित भयौँ। अब हामीले मुलुकमा दिगो विकास चाहने हो भने कृषि, पर्यटन यिनै चाहिँ मुद्दाहरूलाई अगाडि बढाएर हामीले ठोस एउटा बाटोमा पुग्नको लागि एउटा गन्तव्य तय गऱ्यौँ भने मात्रै हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
धान दिवस 2081 को उपलक्ष्यमा जुन एउटा चाहिँ किसानलाई नेतृत्व, जिल्लाको एउटा नेतृत्व चाहिँ गर्दै गर्दा र एउटा किसानको घर दैलोमा आएर जुन एउटा चाहिँ अभियानको रूपमा चाहिँ कृषक चाहिँ वास्तविक किसानको खेतबारीमा आएर जुन एउटा यो समग्र सोलुखुम्बुको केन्द्रको एउटा चाहिँ राजनीतिलाई नजिकबाट निहाल्नु भएको र केन्द्रीय नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहनु भएको र यहाँ आज एउटा धान यो नेपाल अधिराज्यभरि धान दिवस मनाइरहँदाखेरि एउटा गमालामा होइन, वास्तवमा एउटा कृषककै खेतबारीमा गएर जुन एउटा उत्साह र का साथ जुन एउटा यो कार्यक्रम आयोजनामा उपस्थित जनाउनु भयो र विशेष गरी यहाँहरू सम्पूर्णलाई वडा कार्य समितिले धन्यवाद दिन चाहन्छ र थप आगामी दिनमा चाहिँ यो कृषि नेपालीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको निम्ति र किसानका एउटा चाहिँ जुन गुनासाहरू छन्, जुन किसानहरूले भोगिराख्नु परेको पीडाहरू छन्, यो पीडाहरूलाई केन्द्रसम्म पुर्याइदिन चाहिँ यहाँहरूले पहल गरिदिनुहुन्छ भन्ने पनि विशेष गरी जिल्लाको हाम्रो सभापति पनि हुनुहुन्छ। समग्र सोलुखुम्बु एउटा जिल्लाको नेतृत्व गर्दै गर्दाखेरि आम सोलुखुम्बुवासी र देशवासीको जुन एउटा किसानहरूले अहिले चाहिँ भोगिराख्नु परेको जुन पीडा छ, आज हामी यो धान दिवस मनाइरहँदाखेरि तमाम कृषकहरू चाहिँ आत्मनिर्भर बन्ने हाम्रो जिल्ला संयोजक हुनुहुन्छ। विभिन्न खालका रोगका प्रकोपहरू भए, जस्तो धान बालीका चाहिँ रोगका, मकै बालीहरूका चाहिँ अहिले हामीलाई विभिन्न चाहिँ यो जङ्गली जनावरले चाहिँ समग्र सोलुखुम्बु जिल्लालाई सताइराखेको चाहिँ विषय छ। बाँदर भयो, मृग भयो, घोरल भयो, यो वन्यजन्तुहरूले पनि हामीलाई बढी चाहिँ किसानहरूको पीडा चाहिँ झन् बढी पीडा दिइराखेको अवस्थामा यसलाई पनि चाहिँ यो केन्द्रसम्म नेतृत्व गर्नुहुनेले यो कुराहरूलाई पनि गम्भीरताका साथ लिइदिनुहुन्छ भन्ने यो धान दिवसकै अवसरमा पनि म एउटा वडा कार्य समितिको सभापतिको नाताले पनि यो कुराहरू पत्रकार समक्ष पनि यो देशव्यापी रूपमा चाहिँ यसको दिगो समाधानको लागि पनि अपिल गर्न चाहन्छु।
कि मलाई लाग्छ यो देशमा अधिकांश अहिले म यहाँबाट बोल्दै गर्दाखेरि पनि हामी पनि किसानकै छोरा हो, हामी पनि कृषक नै हो। जस्तो मेरो घर यही मासतिर नेले हो, त्यहाँ धान नेलेको तल्लो भूभागमा मात्रै धान फल्छ। जस्तो कि यो काँगेलमा धान हुँदै गर्दाखेरि अहिले असल र जस्तो कि अहिले चलिआएको छ एउटा झोले किसानको कुरा पनि विभिन्न मात्रामा आएको छ। खास गरी हामीले यो देशको अर्थतन्त्रलाई उकास्ने हो भनेदेखि कसैले लाज नमानिकन हामी सबै किसानकै छोरा हौँ। अहिले यो देशको प्राइम मिनिस्टर जोसुकै हुनुहुन्छ उहाँहरू पनि केही न केही किसानकै छोराको अथवा नातिकै रूपमा जोडिएर त्यो ठाउँमा सङ्घर्ष गर्दै जानुभएको छ। र यो विशेष गरी यो आफ्नो अत्यन्तै यो सेल्फ एउटा चाहिँ पेसा भन्छ नि, यसलाई चाहिँ यो कसैले नलजाइकन यो अहिले जुन हामी आएर अहिले चाहिँ तपाईँले भन्नुभयो एक दिन आएर पनि जस्तो कि हौसला गर्ने कुरामा यो हिलोमा पसेर हामी पनि अहिले यहाँ आएर यहाँ फोटो खिचाउनको लागि किसान बनेको छन् जस्तो मलाई कोही नेता पनि लाग्दैन। जस्तो आफ्नो घरमा हुँदै गर्दाखेरि त्यहाँको अल्टिच्युड, त्यहाँको चाहिँ वातावरणमा हुने सबै खालका कृषिका उपजहरू लाउने नै नेतृत्वहरू यहाँ हुनुहुन्छ। त्यही भएकोले गर्दाखेरि विशेष गरी आज धान दिवस नै भएको दिनले गर्दाखेरि धानै रोपौँ खेतमा भनेर किसान दाजुभाइसँग चाहिँ यहाँ आएर यो खेतमा हामी पनि नेतृत्वसहित उभिँदै गर्दाखेरि किसानहरूलाई चाहिँ अझ यो कृषि योग्य भूमि बाँझो राख्नु हुँदो रहेनछ भन्ने खालको चाहिँ त्यो सन्देश जाओस् भनेर पनि आजको यो जुन धान दिवसको दिन चाहिँ खेतमै बसेर नै चाहिँ धानै रोपेर मात्रै यो कार्यक्रमको चाहिँ एउटा सार्थकता हुन्छ भनेर कुनै पनि कसैले गर्छन्, एउटा बोर्ड टाँसेर धान दिवसका दिन विभिन्न चर्का कुरा गर्छन्, धानका प्रकृतिको रूपमा कुरा गर्छन्, धानको नामको बारेमा कुरा गर्छन्। त्योभन्दा यही खेतमै स्पोटमै आइसकेपछि जस्तो कि धान नरोप्ने मान्छेलाई नै पनि यहाँको चाहिँ प्रकृति, धान कसरी रोप्ने, कति महिनामा यसले चाहिँ फल दिने भन्ने खालको चाहिँ त्यो सबै ज्ञान जुन हामी धान नरोप्ने मान्छेलाई पनि भयो। त्यसको लागि यो अवसर जुटाइदिएकोमा म काँगेलवासी, विशेष गरी काङ्ग्रेस र यो यहाँको किसान दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ यो सबै पक्षको चाहिँ विशेष गरी अहिले म आएर यहीँ धान रोप्दै गर्दाखेरि पनि विभिन्न स्थानीय अथवा सरोकारवाला पक्षबाट जुन असली किसानले पाउने जुन अनुदानका कुरा छन्, सिँचाइका कुरा छन्, उन्नत जातको बिउ बिजनका कुरा छन्, त्यो खालको सुविधाबाट चाहिँ विभिन्न अहिले हाम्रो सङ्घीयता आइसकेपछि तीन चरणको सरकार छ, स्थानीय तह, प्रादेशिक सरकार र सङ्घीय सरकार छ। त्यसले चाहिँ अलिकति असल किसानलाई, साँच्चीकैको किसानलाई उहाँहरूले पाउने अनुदानको लागि जुन एउटा प्रक्रिया छ, म आफू पनि यो विभिन्न किसानको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको म अध्यक्ष नै भएको हिसाबले पनि असली किसानले यो पाउनुपर्ने अनुदान पाउनुभन्दा अगाडिका जुन झन्झटिला यो सरकार पक्षले राखेको छ, विभिन्न घरेलु तथा साना उद्योगमा प्रमाणपत्र दर्ता, फेरि त्यसलाई चाहिँ राजस्व तिर्नको लागि प्यानमा जाने त्यो व्यवस्था, ओखलढुङ्गा पुग्नु पर्यो, ओखलढुङ्गाबाट आइसकेपछि फेरि प्रपोजल लेख्नको लागि अब उस्तै बिचौलियाका हातमा पर्यो भने एउटा किसानले दसौँ पन्ध्रौँ हजार रुपियाँ एउटा प्रस्तावना लेख्नुपर्छ। अनि त्यहाँपछि अनुदान खुलाएको हुन्छ, त्यहाँ हाल्दै गर्दाखेरि त्यहाँ त्यो प्रस्ताव उहाँहरूले पेस गर्दै गर्दाखेरि त्यो प्रस्ताव पर्ने कि नपर्ने उहाँहरूको 10-20 हजार त्यसै खर्च भइसकेको हुन्छ। र यसलाई सुधार्नको लागि विशेष गरी स्थानीय जुन हातले छाम्दाखेरि भेटिने सरकार भनिएको छ हामीले, स्थानीय सरकारले चाहिँ जुन स्थानीय।
सोही अवसरमा थुलुङदुधकोशी गाउँपालिका 2 मुगलीका वडा अध्यक्ष महेन्द्रदीप राईले स्थानीय सरकारले किसान लक्षित विभिन्न कार्यक्रमहरू ल्याएको र यसले किसानमा थप हौसला प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताए। साथै वडा अध्यक्ष राईले पछिल्लो समय झोले कृषक बढी हाबी हुने गरेकाले यसमा तिनै तहका सरकार गम्भीर हुनुपर्ने जोड दिएका थिए।
स्वाभाविक हिसाबमा म स्वयं किसान हुँ र किसान कृषि सम्बन्धी चासो दिएर र कृषिबाट मात्रै नेपालको समृद्धि सम्भव छ, देशको समृद्धि सम्भव छ भनेर लागिरहेको एक व्यक्ति हुनुको नाताले पनि म यो समयलाई बडो सदुपयोग गरौँ भन्न चाहन्छु। र हामीले जसरी आज धेरैजना नेताहरूको साथमा हामीले चाहिँ यहाँनिर उपस्थिति जनाएर चाहिँ यो एकछिन भए पनि हामी यहाँनिर सहभागी भयौँ। यसको मतलब चाहिँ हामी यहाँनिर रमाइलो गर्नको लागि अथवा फोटो खिचाउनलाई आएको होइन। सारा मानिसहरूलाई अथवा अझ मैले सुरुमा भने नेपालका सबै कृषकहरूलाई उत्साह दिनको निम्ति नेपाल सरकारले नै पनि करिब 19 वर्ष भयो यो धान दिवसलाई एउटा राष्ट्रिय पर्वको रूपमा लिएको। 2062 सालबाट लगातार सरकारले पनि केही कार्यक्रम गरेर धान दिवस मनाइरहेको छ। यसको मतलब चाहिँ किसानहरूलाई उत्साह बढाउँ, हौसला दिउँ भन्ने उद्देश्यले र कृषिबाट सम्भव छ कि कृषि चाहिँ कसैले ग्लानी गर्नुपर्ने पेसा अथवा चाहिँ यो हीनताबोध गर्नुपर्ने केही पेसा होइन। यो चाहिँ अत्यन्त गर्व गर्न लायक पेसा हो, जहाँ चाहिँ स्वतन्त्रता छ। हामीले आफ्नो चाहिँ मेहनत परिश्रमबाट मेहनत परिश्रम गरेको भरमा चाहिँ गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यहीबाट चाहिँ आफ्नो परिवार धान्नको लागि र अरू मानिसहरूलाई समेत यहाँको उब्जाउ कि विभिन्न देशहरूले कृषिमा यति लगानी गरिरहेका छन्, नेपालले पनि चाहिँ एउटा उत्साहको रूपमा एउटा पर्वको रूपमा लिने कुरा त त्यसै राम्रो छ। त्योभन्दा माथि किसानहरूलाई उत्साह दिनको निम्ति समयमै बिउ उपलब्ध गराउने, समयमै मल उपलब्ध गराउने र किसानहरूको चाहिँ उनीहरूको आत्मबल बढाउनको निम्ति पनि समयमा रोग किराको नियन्त्रण लगायतको कार्यक्रम राज्यले गर्नुपर्दछ भन्ने कुरामा जोड दिनको लागि पनि र मैले अघि पनि भने हामी यत्तिका नेता कार्यकर्ता साथीहरू जम्मा भएर यहाँनिर केही समय हामीले यो धान दिवस मनाइरहँदाखेरि यसबाट उत्साह पाएर साँच्चै राजनीति पनि चाहिँ पेसा व्यवसायभन्दा अछुत छैन अथवा अझ किसानको पक्षमा नेपाली कङ्ग्रेस छ।
र जसले चाहिँ एउटा चाहिँ राजनीतिक रङ अथवा चाहिँ नेपाली कङ्ग्रेसको अथवा कङ्ग्रेसको भातृ संस्था शुभेच्छुक संस्था हुँदै जुन रङबाट राजनीतिक रूपमा समाजलाई अगाडि बढाउनको निम्ति कर्म गर्छु भनिरहेको छ, ऊ त्यसै पनि चाहिँ नेपालमा म त भन्न चाहन्छु कि कङ्ग्रेसको संस्थापक नेता, पूर्व प्रधानमन्त्री, कङ्ग्रेसका पूर्व सभापति, संस्थापक सभा जो हुनुहुन्छ बीपी कोइराला स्वयं पनि नेपालमा कृषि क्रान्तिबाट मात्रै देशको समृद्धि सम्भव देख्नुहुन्थ्यो। र धेरै नेताहरू जस्तो अहिलेको राष्ट्रपति महामहिम राष्ट्रपतिज्यू रामचन्द्र पौडेल स्वयं पनि चाहिँ बारम्बार भन्ने गर्नुहुन्थ्यो कि कृषि क्रान्तिबाट मात्रै मुलुकको समृद्धि सम्भव छ। यो चाहिँ अर्धविकसित मुलुकलाई भोलि विकासोन्मुख गतिबाट अगाडि बढाउन र देशलाई सम्पन्न बनाउनको निम्ति यहाँका कृषकहरू सजग हुनुपर्छ, नेताहरू सजग हुनुपर्छ र चाहिँ समयमा खेती कृषि प्रणालीलाई आधुनिकतातर्फ लगेर यहीँबाट चाहिँ सबै मानिसको रोजीरोटीसम्मको व्यवस्था हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै हजुर त जननिर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ, यही थुलुङ दुधकोशी गाउँपालिकाका वडा नम्बर 6 को वडाध्यक्षको पद अहिले जुन वडाध्यक्षको पदभार ग्रहण गरिराख्नु भएको छ, सम्हालिराख्नु भएको छ, तपाईँको पालिकामा चाहिँ तपाईँको क्षेत्रमा नागरिकहरूलाई चाहिँ यहाँको कृषकहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहित गरिराख्नु भएको छ या कस्तो खालको कार्यक्रमहरू ल्याउनु भएको छ?
थुलुङ दुधकोशी गाउँपालिकाले कृषि सम्बन्धी कार्यक्रमहरू निकै अगाडिबाटै लिइरहेको छ र त्यसमा पनि हामीले हाम्रो तर्फबाट हाम्रो बजेट स्रोत अनुसार पर्याप्त मात्रामा गर्ने प्रयास प्रयत्न जारी राखेका छौँ। तथापि कतिपय अवस्थामा भनेअनुसारको बिउ बिजन दिनलाई भनेअनुसारको चाहिँ कृषिमा लगानी गर्न सकिरहेको नसकेको हुनसक्छ अवश्य पनि, तर त्यसमा हाम्रो ध्यान थुलुङ दुधकोशी गाउँपालिका नेतृत्व र हामी सबैको ध्यान चाहिँ छ कि कृषिमा कृषि कर्म गर्नेहरूलाई उनीहरूको आत्मबल बढाइदिनु पर्दछ, जो स्वावलम्बी बन्न चाहन्छन् उनीहरूलाई ती किसिमले चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भनेर कार्यक्रमहरू गाउँपालिकाले कृषि शाखामा बजेटहरूको व्यवस्था गरी त्यही किसिमका कार्यक्रमहरू ल्याइरहेका छन्। त्यस अन्तर्गत चाहिँ विभिन्न चाहिँ अन्न बालीहरूमा लाग्ने रोग किरा नियन्त्रणको लागि, फलफुल खेतीहरूमा लाग्ने रोग किराहरू नियन्त्रणको लागि लगायतको कार्यक्रमहरू ल्याइरहेको छ भने म स्वयं यस गाउँपालिकाको 6 नम्बर वडा मुक्लीको वडा अध्यक्ष हुँदै गर्दा हामीले पनि छुट्टै कृषि सम्बन्धी कार्यक्रम बनाएका छौँ र चाहिँ रोग किरा नियन्त्रण सँगसँगै उन्नत जातको बिउ बिजनहरूको लागि हामीले त्यही किसिमले चाहिँ यसमा हामीले लगानीहरू गर्ने भनेर हामीले बजेटको व्यवस्था गरेका छौँ। र परम्परागत अब जस्तो आज धान दिवसको दिनमा पनि मैले भन्नै पर्छ कि हामीले यो खेतीबाली धान खेती नेपालको अधिकांश भूभागमा हुन्छ र यसको जात अनुसार हिमाली भेगमा फल्ने चाहिँ के अरे जुम्ली मार्सी धानदेखि लिएर घैया धानदेखि चाहिँ तराईको भेगमा हुने खालको अथवा हाम्रो क्षेत्रमा हुने करिब चाहिँ 700-800 किलोमिटरदेखि 1200-1400 सम्मको हाइटमा हुने धानहरूलाई यसलाई पनि चाहिँ हामीले अहिले हाइब्रिड गरेर राम्रो गर्ने कुरा त गर्नै पर्छ। र अझ म भन्छु जहाँ जे हुन्छ हामीले चाहिँ सल्लेरीमा धान रोपाइँ गरेर हामीले हुँदैन, सल्लेरीमा जे हुन्छ त्यही लगाउनु पर्दछ। र हाम्रो क्षेत्रमा जसरी आज हामी थुलुङ दुधकोशीको वडा नम्बर 2 मा कागेलमा हामी छौँ, यो ठाउँमा हामीले धान बालीहरूलाई नै अझ चाहिँ हाइब्रिड बिउहरूबाट हामीले चाहिँ आधुनिक किसिमले यसलाई चाहिँ हामीले रोप्ने प्रविधिहरू ल्याएर र थोरै चाहिँ मेहनतबाट धेरै फल्न सक्ने खालको अहिले त विभिन्न किसिमका मलहरू पनि चाहिँ उपलब्ध हुन्छ बजारमा, त्यो किसिमले हामीले गर्नुपर्दछ। र यस गाउँपालिका स्थानीय सरकारले पनि यो विषयमा आफ्नो कार्यक्रमहरू गतिविधि गरिरहेको जानकारी गराउन चाहन्छु।
गोरु सौरीलाई छोड्ने मुइ छुइनँ, चौबन्दी चोली लाउनेलाई।